नमस्कार। आज यलम्बर टोल विकासको यलम्बर चुङमा सडक मर्मत गर्दैछौँ। एभरेस्ट हिमालहरू यहाँबाट स्पष्ट देखिन्छ, तर अलिक हुसिया लागेको हुनाले स्पष्ट देखिँदैन। हेर्नुहोला। लिम्चुङ वडा नम्बर 4 बलम्ता स्थित मेरो घर रस्ती बस्ती यस्तै छ। लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बलम्ताको केन्द्र माझगाउँ स्थित घरहरू। पारी देखिएको ताम्लिसा वार्ड नम्बर 2। आज तल देखिएको यलम्बर डाँडामा सडक सफाइ गर्न यलम्बर टोल विकास संस्थाको टोलवासी सबै जाँदैछौँ। क्याप्टेन परशुराम पद्मा राई उच्च मावि 112 यस्तो अवस्थामा छ। हेर्नुहोला। पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब। बाजे बारी त खज्यो।
बारी
ए हजुर मामै हो है मामै भाइ ढाँचा।
वडाको चोइला एउटा प्रवचन हुँदैछ।
ए ल ल ल ल मामा।
ठुलो।
त्यो खाताबाट
साबिक बलम्ता वडा नम्बर 4 माझगाउँ, हाल लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बलम्ता। देखिएको त्यो वार्ड नम्बर 5 साबिक थर्पुलुङ केन्द्र माझगाउँ स्थित यलम्बर टोल सुधारको आज बाटो सरसफाइ कार्यक्रम।
भुरे पो अकना अकना मात्रै दाजु।
बाजे हुवा है कोक्पा।
लु वडा काँडा पनि लगाइदियो। ल ल ल ल ल ल ओ कुल्यासोको
आले लाम मर्मत गाडी लाम सरसफाइ होटाडाको टोल विकास समिति यलम्बरको बनामे यहाँ के।
मिलाउने तपाईँहरू है। ए अन्जला बा काम तुरी मिनाका टाढाको
काम गरिसकेपछि हाजिरी होला, हाजिरी।
हाजिरी पनि लेबी पाऊ, काम कहाँ लेबी पाइ।
गाह्रो हुन्छ नि त, भन्न सजिलो हुन्छ, लेख्न गाह्रो हुँदो रहेछ क्या।
मात्र
Good good good.
जेठाहरूको वडा काम पनि गरिमा हाजिरा पनि लेबी पाऊ, कहाँ वडा काम।
बुझाउने बित्तिकै पठाउने काम गर्नु।
अध्यक्षको काम हो त्यो त, पठाउने काम हो।
अर्को काम गर्दैछु नि त।
तपाईँले काट भन्नु न, त्यो बोल्नु भएन अनि पठाउनु न, जानु भन्नु।
ढिलो चाहिँ नम्बर नम्बर।
यहाँ अर्को काम गरिरहेको छु क्या मैले।
नाम लेख।
सार्वजनिक सुनवाई पनि गर्नु पर्यो नि त हाल्यो।
हाम्रो के
मलाई होइन पैसा यता खाऊ। खाना पैसा उठाउन खाना एउटा छमाटा हिजो।
होइन, यो अर्कै हो मेरो। यो सार्वजनिक सुनवाई हो, त्यो चाहिँ हाजिरी गर्ने हो। नाम को को आएको छ? निर्णय पनि त्यही। आज मैले हेलो गरेँ नि त्यही अनुसार।
हेर्नु यहाँ 30 रुपियाँ होला।
मसलो मसलो डोन नआएको।
काइ छिटुङको फेरि उहाँले वा न वा काटिने मेरो अनि हो वा नाम काटिने मेरो जे जे मा काट्न अनि वा आङ वा काट्नु भएन नि वा त्यो ढाडा दिँदैन त भए त्यो भिडा काम गरेको।
मसलो नआएको आशो जरिवाना के काम यो?
छोरोको कुनै कोही पैसा पैसा पाइन हलमा सेलामा यिन यो
यलम्बर टोल विकास संस्था सक्रियका साथ लागि परेका छौँ। नियमित बचत, नियमित संस्थागत काम गरिरहेका छौँ। यो वडा कार्यालय गाउँपालिकाले मूल्याङ्कन गर्नु पर्यो।
ल ल डाल्दैन।
काम गर्नु थालेको गाउँको एसोसिएसनबाट 10टा पाउँछु होला, पानी खानु पाउँछु।
पाउँछ।
नपाए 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 नपाए। काले कम्ती कम्ती भारी पाउँछु हौ, काले कम्ती कम्ती भारी, काले एकदम कम्ती कम्ती भारी है।
पातला पातला गर्नु है अब।
पैसा मिठो रहेछ त।
आउँछ होला उजिनाका भुइँलो पुर्याउनुपर्छ लुडोको। एकदम आउँछ ओह्रालो गाउँ झर्छ आले यस्तो नि गर्छ नि आले।
हेर नि, त्यति पनि खाइ बोलाइलान्छौ।
सम्पूर्ण किराँतीको पहिचान वाबु। अब यलम्बर मु बुलिम्फेसम्म खाट्यासी। क्याप्टेन बुढीमाली बाबै परशुराम मु उको रेममा। आसु क्याप्टेन परशुराम मु चिनो चौतारा हाइलाइट मुसी खाट्यासी। उको वैजुखा क्याप्टेन परशुराम मु उको हेर्नु खानी। अञ्जली स्वर्गीय क्याप्टेन परशुराम। यस लोकमा केही पनि यस्तो छैन जसले सदाको लागि केही कहिल्यै जान नपरोस्। जुन विडम्बना छ। मिति 2007 साल चैत 27 गतेमा जन्म भई आफ्नो जीवनलाई समाजसेवा, भौतिक योगदान, मानवीय सहयोग समर्पण गर्दै जीवनलाई त्याग र सङ्घर्षद्वारा उत्कृष्ट शान्ति गरी मिति 2078 पौष 28 गते हाम्रा अभिभावक क्याप्टेन परशुराम राई सदाको लागि हामीबाट बिदा हुनुभएको दुःखद घडीमा अपूरणीय क्षति बेहोर्दै बेहोर्दै सम्झना स्वरूप सब परिवारबाट यो चिनो चौतारा निर्माण गरेका छौँ। परिवारजनहरू श्रीमती पद्मा राई, छोरा जक्सन राई, छोरी ज्वाइँ डाक्टर इन्दिरा राई, डाक्टर रामबाबु श्रेष्ठ, नाति नातिनीहरू फारोहाङ राई, निकुङहाङ राई, अनिका श्रेष्ठ, चेतना श्रेष्ठ। यलम्बर चुङबाट बलम्ताको केन्द्र माझागाउँ हेर्दाखेरि यस्तो देखिन्छ। अब देखाउन लागिरहेको छु। यलम्बर पार्क, यहाँबाट हिमालहरू देखिन्छ। दिक्तेलको लैकुघाट, कोशी अनि हलेसी, सगरमाथा हिमाल सबै हिमालहरू देखिन्छ। यलम्बर पार्क, लिम्चुङ गाउँपालिका 4, बलम्ता, स्थापना 2058। किराँतको पहिचान वाबु, रुरुमु छैमारी, उको त्रिए धासिएपा सिएपा बिहे बोटोल्ला रुई शाखा मेपा चाभालेको वाबु स्थापना। ठ्याक्कसँगले छिमेकी गाविस हाल लिम्चुङ गाउँपालिकाको वडा नम्बर 2 ताम्लिछा, बिचमा बलम्ता अनि छिमेकी गाविस जाँते पारीदेखिको। किराँतको पहिचान वाबु हुँदै हुँदै देखाउँदै तपाईँहरूलाई यलम्बरको प्रतिमूर्तितर्फ लाग्दैछु। सगरमाथा हिमालहरू देखिन्छ अनि सुनकोशी उताको साबिक ताम्लिछा गाविस हाल लिम्चुङ गाउँपालिकाको वडा नम्बर 2 ताम्लिछा, वडा नम्बर 3 बाराहा, वडा नम्बर 4 बलम्ता, वडा नम्बर 5 जाँते, वडा नम्बर 1 बासबोटे हो। अब म यस यलम्बर चुङमा प्रत्येक उँभौली वैशाख पूर्णिमा नाचगान हुन्छ यही ठाउँमा, अनि उँधौलीमा पनि नाचगान हुन्छ, तर विशेष उँभौलीमा चाहिँ विशेष हुन्छ। यहाँ टोयलेटको व्यवस्था पनि गरिएको छ, त्यस लगायत खानेपानी GWT उपलब्ध गराएको छ। उँधौली उँभौली कार्यक्रम हुँदाखेरि मात्र यो पानी खुल्ला गरिनेछ। अब म यलम्बर बुलिम्फै प्रतिमूर्तितर्फ उकालो लाग्दैछु। यो सिँढीबाट उकालो लाग्दैछु। लु हेर्नुहोस्, उच्च मावि क्याप्टेन परशुराम पद्मा राई 112 उच्च मावि। यो बलम्ताको केन्द्रको गाउँहरू अनि यहाँ यलम्बरको प्रतिमूर्ति बुलिम्फै। यहाँ नाम चाहिँ रुरुङ साकेला संरक्षण समिति, बलम्ता 4 उदयपुर 2058। प्रथम किराँत राजा यलम्बरको शालिग स्थापना, प्रथम पटक सहयोग गर्नुहुने महानुभावहरूको नामावली क्रमशः दिएको छ। एक दुईजनाको वाचन गरेँ। एकमा ज्ञानबहादुर राई, बलम्ता 4 उदयपुर। रकम चाहिँ अलिक थमाउन सकिनँ। तुलसी देवी राई, काठमाडौँ 2। यसै तरिकाले यहाँ सहयोग गर्नुभएको छ।
ढर्का सर्र सर्र मिलेन ढर्का।
हो, यो झन् मैले ल्याएको।
महिना पछिको रेकर्ड चाहिँ पर्ने मोबाइल।
आफैले सफा गरौँ, आफैले ठन्काउँ। यो बाँस कसले यो बाँस राख्ने ठाउँ होइन, यो कुलेसोमा राख्ने होइन। टोल विकास गर्नुपर्छ, आफैले आफ्नो आँगन आफैले सफा गर्नुपर्छ।
भनेको
हो कुलेसो डोटेजी बर्खाडा तेनाका आहानी वाइ। आशिष पाम्नाको
लोरो मात्रै सिधा हालेको नाना पाउनु हालेको।
लुरा यो पनि केही मात्रै।
यलम्बर
हाम्रो अलिक सक्रिय छ, पालिकामा पनि कुरा भइरहेछ।
विकास समिति भन्नु है तासाबेका ल।
बोरा जिम्माइदिनु अब, बोरामा जिम्माइदिनु सोला अब।
डस्टबिन पोमा पर्ने यो फोहोर छैन हो पसल छेउछाउ चाहिँ आफै
आफूलाई पनि त फोहोर हुन्छ, परेसो मेरो फोहोर हेर, डस्टबिनको व्यवस्था गर्ने, जम्मा त्यो खाने भन्ने।
प्लास्टिक बागा सानो चिगो लुङ्टो बाख्ले त नि चिगो पनि दादा सुझाव दिनु चिवाना बारी नि जम्मै छोडेर नगर्न उपार लो।
कसले ल्यायो त्यो?
त्यो नआउनु आउँछु त, आउँदैछु। कहाँ?
खाना फेरि पुतलीमा टाँकी पाछेन।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी चाहिँ वडा नम्बर 4 को वनपाला छेउको बाटो अलिक खराब भइरहेछ। त्यहाँ गाडी आउँदा जाँदा पनि त्यो ढुङ्गाहरूले डिस्टर्ब गरिरहेछ। त्यसले गर्दाखेरि दुर्घटना हुने बडो सम्भावना छ। जाउँ त काम गर्न जाउँ। हेलो हाजिर मात्रै।
यता पनि यो पसलको यो
कनाउने फुल।
बोल्नु न पनि अलिकति।
छ। अब आधा चाहिँ हाम्रो यो उल्टो भन्ने ठाउँमा बाँकी छ, त्यहाँ धेरै टाइम लाग्दैन। त्यस पछाडि सबैजनाले हाजिरीमा चाहिँ उपस्थिति जनाउनु पर्छ है। हाजिरी हुनु भएन भने पछि गएर फेरि गैल देखिन्छ, गैल देखिसके पछाडि फेरि समूहमा 500 रहन्छ। त्यसले गर्दाखेरि जोगिनु होला, आउनु भएको जति हाजिर। यो माइलाको धेरै पटक हाजिर भएको छ, यो पटक पनि नआउनु भएको भए खानेपानी गैलमा खानेपानी पनि जान्थ्यो। अब आउने आवासीय है, जनता आवासीय छाना पनि पाउने योजना छ। अब त्यसमा हामी कुरा गर्छौँ, पहल गर्छौँ, पाउनु नपाउनु त्यो ठाउँमा छ, तर पहल चाहिँ गर्छौँ।
अहिले नै बिहे नरेन फुनुक्क बोलेको
अहिले नै त हुँदैन नि त,
त्यसको पनि टाइम आउँछ,
समय हुन्छ नि त्यसको पनि। आर्थिक वर्ष लागू भए पछाडि पाउने नपाउने त्यहाँबाट थाहा हुन्छ त नि। लिम्चुङबुङ गाउँपालिकामा कतिजना छ त्यस्तो किसिमको असहाय छ, कतिजना गरिब छन्, कतिजना अपाङ्ग छन्, त्यस्ताहरूलाई पहिलो ग्राह्यता हुन्छ क्या। मलाई हुनैपर्छ भनेर चाहिँ नआत्तिनुहोस् अहिले नै।
हाजिराको लागि
ल हाजिरी। यो पनि देखाउनु पर्यो फोहोर मैला। यो के गर्नुपर्छ भनेदेखिलाई सुझाव दिनु पर्यो मुनाम्पाङ घरको हेल्थ पोस्टको कर्मचारीलाई, अन्तबाट आएको होइन। अनि यो भेला गरेर जलाउनु पर्ने हुन्छ। आजै जलाउँ है।
चौरामा जलाउनु पर्ने हो।
जलाएर गर्नु फोटो खिच्नु यो कसले जलायो
एकदम
होइन, हेल्थ पोस्टमा पनि मेरो समयमा चाहिँ इन्सिनेटर भन्ने खादल छ, त्यहाँ खरिद गरे त्यतिखेर राज्यले दिएको छ, त्यहाँ जलाउनु पर्ने हो। यहाँ ल्याएको चाहिँ कसले हो यो देखिएन, तर पनि कसले हो भन्दै नबसौँ, आज जलाउँ, सुझाव चाहिँ पठाउँ।
आज जलाउँदाखेरि आज जलाउँदाखेरि संसार जान्छ र होस गर्नुपर्छ।
आइन्दा फेरि फेरि यहाँ नफाल्ने।
होइन जाँदैन।
भ्याइन्छ यतिकोले भ्याइन्छ।
ओकोलाई चाहिँ के गर्नु?
होइन, वडासम्म नै भ्याइन्छ हौ।
अब त्यसलाई चाहिँ
होइन, हामी छौँ नि त त्यति मार्न त आगो मार्न जलाउने।
कुरा नबढेको
कुरा थाहा हुँदा हुँदै आज अल्छी
म त जाँदिनँ।
किन जाँदैन? कसको तालु?
छैन छैन।
उसलाई भान्जीलाई सोध्नु त कहाँ राखेको छ? माइनेट कसले बोकेको छ? समय ए हाम्रो कृष्ण सोध्नु। तपाईँ नै हिँडेपछि सबै हिँड्छ क्या?
भीमबहादुर राई
अहिले नगर न, यहाँ सूचना छ क्या, कस्तो खाना दिम पूजा टाइममा। ल सबैजनालाई
बाँकी नै छ, आउनु बाँच्दैछ।
डिस्टर्ब हुन्छ, सुन्ने मान्छेलाई डिस्टर्ब हुन्छ, हल्ला नगरिकन बस्दिनु होला है त। धन्यवाद। ल बाजेहरू आउने छ कि छैन मान्छे? ल यहाँहरू सबैलाई नमस्कार। को फर्क्यो? प्रकाश एम्पा मान्छे टेढो हो, फर्क्यो। जाओस्, म त्यही हो पारा, एउटा सही गर्नु पर्थ्यो, तर मान्छे आएकै छ, ठिकै छ। यहाँहरू सबैजनालाई फेरि पुनः आजको मितिमा पनि उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई भन्दै यो आजको काम पनि राम्रोसँगले सुसम्पन्न भएको छ। अब दोस्रो शनिबार भनाइ मतलब फागुन, यो माघ होइन त, फागुनको शनिबार 5 गते पर्न जान्छ होला।
5 गते, 6 गते, 7 गते कति पर्छ?
जेसुकै होस् पहिलो हप्ताको शनिबार, त्यो बेलामा चाहिँ हामीले फेरि निर्णय कहाँ राखेका छौँ त भन्दाखेरि हाम्रो यो 4 नम्बरदेखि नारङमा जाने त्यो बोखल्याम्पा गैरामा चाहिँ भत्किएको छ, वस्तु पनि हिँड्न नसकेको छ, हिँड्न नसकेको छ, त्यहाँनिर बनाउनु पर्ने छ र अर्को परतिर कहाँ खानेपानीले पनि डिस्टर्ब गरिरहेको छ अरे, त्यो पनि अलिकति सहयोग गरिदिउँ।
अल्छी।
एक थुकी सुकी हजारौँ थुकी नदी हुँदो रहेछ, सानो काम पनि धेरैले गर्दाखेरि छिटै सकिन्छ र यहाँहरूलाई धन्यवाद। अब यहाँहरूलाई चाहिँ सूचना के होइन, अब यहाँहरूलाई चाहिँ सूचना के दिन चाहे भनेदेखिलाई, यहाँहरूलाई सूचना के दिन चाहे भने सुसाकोबाट चाहिँ सुमना आउनुभएको छ। सुमना खबर सुस्मिनाले खबर लग्नु होला भन्न त म सुसालाई पनि भनिसकेको छु। त्यहाँनिर चाहिँ जहाँ जहाँ दोकान छ त्यो दोकानमा चाहिँ तपाईँको चुइगमदेखि लिएर बिस्कुट लिएर चाउचाउदेखि लिएर चटपटे खाँदाखेरि फोहोर फ्याँकिदिने काम गरिरहेको छ। त्यो जहाँ पाए त्यहाँ नफ्याँकिकन एउटा डस्टबिनको व्यवस्था गरिदिनु होला है। यो पहिलो सूचना हो। दोस्रो सूचना पनि त्यस्तै भयो भने यो अब हामीले जरिवानाको पनि भनौँ न निर्णय पारित नगरी नहुने अवस्था भयो। यो पहिलो सूचना।
गली गलीमा झिक्रा।
यता सुन्दै हुनुहुन्छ? मन्ठ्याङ मन्ठ्याङ डालेर गो फोहोर गर्नु चाहिँ गर्नै तारेन मन्ठ्याङ मन्ठ्याङ।
कुलेसो कुलेसो झिक्राको झिक्रा।
मैले अहिले के अल्छी गइरहेमा काम गर्ने, त्योभन्दा पछाडि कारणको चाहिँ जहाँनिर दोकान छ अथवा जहाँनिर व्यक्तिगत घर छ त्यहाँनिर सरसफाइ र डस्टबिनको व्यवस्था गर्नुपर्छ भनेको बोक्ने पटाम्ने।
त्यो कुलेसोमा झिक्रा पनि छ।
अनि यहाँ सुन्नुहोस्, जहाँनिर चाहिँ आफ्नो आफ्नो करेसा आफ्नो आफ्नो कुलेसो छ त्यहाँनिर बाँस पनि भेटियो, त्यहाँनिर के के रोपिएको पनि भेटाइयो। रोपेकोलाई अहिले हामीले भत्काएको छैनौँ, रोपेकोलाई त्यसको उमेर पुगेर खनी खाइसके पछाडि नराखिदिनु होला, त्यो फोहोर हुन्छ। अनि अर्को कुरो चाहिँ त्यो बाँस आफ्नो आफ्नो एरियामा बाँस राख्नु भएको छ, कहिलेकाहीँ दुर्घटना हुन्छ, फोहोर पनि हुन्छ, हेर्दा पनि नराम्रो, कहिलेकाहीँ त्यहाँ बाँसको टुप्पामा गएर गाडी जाकियो भने को जिम्मेवारी हुने, त्यतिखेर खर्च बेहोर्नुपर्छ। जसको बाँस हो त्यसले बेहोर्दाखेरि त्यतिखेर थाहा हुन्छ कतिको खर्च हुँदो रहेछ भन्ने कुरा। र तेस्रो नम्बरमा चाहिँ सबैजना आउनु भएको छ, तर 16 वर्षभन्दा मुनिको मान्छे चाहिँ नपठाइदिनु होला। त्यहाँबाट एकजनाले पठायो भने फल्नाले पठाउँदा हुने, मैले पठाउँदा नहुने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि केटाकेटीहरू चाहिँ नपठाइदिनुहोस् र वृद्धहरूलाई उहाँहरूका होइन यो कार्यक्रम
के गर्नु?
औदा साथी हम्बरहरू ल्याउनु पर्ने हुन्छ है, त्यहाँ त ढुङ्गो छिराउनु पर्ने अवस्था
होइन। त्यो बेलामा चाहिँ पर्सि चाहिँ आउँदाखेरि उताकोहरूलाई झ्याम्पल पनि लिएर होइन, उताले बिदा दिउँ एउटै कुरा
झ्याम्पलहरू। हामी ल्याउँछौँ नजिक
खाली हात चाहिँ नजाउँ। अनि यो ती तीनवटा अध्यक्ष भएको हैसियतले काम मलाई बोझ भइरहेको छ। यो चार।